अशोक दाई।
जुत्ता उकाल्दै गर्न सबलाई देखाने।
सारा।
रक्सी ल्याइदेऊ न। यहाँ राख्थ्यो त बाबु, किन्ने राख्थ्यो यहाँ। जर्किन ल्याएर एउटा जर्किन ल्याएर राख्थ्यो न।
जर्किन ल्याएर राखेको हुन्छ कि?
बाबु।
छ्याङ चाहियो कि दाइ भन्दा।
हुन्छ।
छ्याङ त भयो, भयो। छ्याङ खाने मान्छे धेरै छैन कि फेरि। अघि खाने हो र त नखा छ्याङ भयो। लोकल खाइरह झन् टिरी भन्छ के भयो त्यही न।
यहाँ उकारो।
दोस्त। उडाउ दोस्त, उडाउ।
हेलो गाइस एन्ड नमस्ते। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि यो देखाउँदै गरेको बाटोहरू छ, यो रोड चाहिँ हाम्रो तनहुँ खैरेनीटार जाँदै गर्दाखेरिको रोड हो। यस्तो बवाल छ यो रोड। अनि हिँड्दै गर्दा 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 चाहिँ मैले मेरो फेभरेट कार थार पनि देखेँ है। यो एउटा मेरो ड्रिम पनि हो, यसलाई पनि एक दिन पुरा गरौँला भन्ने आशामा होइन। अनि म फेरि किन हिँड्दैछु त, किन फर्किँदैछु भन्दै गर्दाखेरि यो भ्लग पनि मेरो बन्दीपुर यात्राकोमै पर्छ। सो बन्दीपुरबाट हामी सबैजना फर्किसकेका छौँ पोखरा। फेरि पनि म बन्दीपुरकै रोड किन फर्किँदैछु भन्दै गर्दा हामीसँग जति पनि टोटल साथीहरू जानुभएको थियो, बिचै बाटोमा बाइक बिग्रेको कारणले गर्दाखेरि हामी त्यसैले उहाँको बिग्रेको बाइकलाई हामी बनाउन जाँदैछौँ। पोखरादेखि मिस्त्री लिएर जाँदै गरेको भिडियो हो यो, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। अनि यो रोड हेरेर म यति धेरै फ्यान छु नि, यस्तो बवाल छ, यस्तो बवाल छ। बन्दीपुर जाँदै गर्दाखेरि क्याप्चर गर्न पाइनँ यो फुटेजहरू, किनकि मैले बाइक चलाउनु पर्ने भएको थियो। सो अब सबैजनाले बाइक बनाएको भिडियो हेर्न सक्नुहुन्छ है त।
यो बाइक बिग्रिन सफल हुनुभएको छ। सो यो बाइकलाई हामी बनाउनेवाला छौँ है।
गाडी जाम, गाडी। गाडी लाउन हो।
बेटीको
होइन, चेक गर्नु
लगै गएको भन्ने ग्यारेन्टी हो।
चक्का बिचमै छ।
यो हालेर स्टार्ट भयो भने त फेरि भुर्रै हो क्या हामी त।
ए, यस्तो नि त, त्यो स्टार्ट हुने बित्तिकै ब्याट्री चार्ज आफै भइहाल्छ। माथिको खोलेर चेक गर्नु।
अब यो बाइकबाट फेरि हामी
ब्याट्री निकालेर
ब्याट्री निकालेर उता हाल्नेवाला छौँ।
ए हुन, चेक गर्ने लागि।
मेरो बाइक त बिग्रिन्न नि। मैले नि मेरो बाइकको भित्र अन्ध्रभुँडी हेर्ने मौका पाएँ।
त्यतै रहेछ, नजिकै रहेछ, नजिकै रहेछ।
नजिक हो नि, योभन्दा अझै उता उता भइदिएको भए त तनावै हुन्थ्यो नि।
त्यही भनेको उतै होला कि भनेको
नजिकै जस्तै नजिक होला।
नजिक भन्नाले नि अब आधी घन्टा लाग्छ।
20-25 किलोमिटर रहेछ होइन? बढी छैन होला।
बढी। 40 यहाँबाट 10 किलोमिटर।
यसको ब्याट्री अहिलेसम्म झिकेको थिएन, अहिले झिक्न हामी सफल भयौँ। बिग्रिन नि अन्त।
लाइन
पल्टी ल्याएको त त्यहाँबाट टी ल्याएन। ए अर्को क्या ठुलो वाला ल्याएन होइन अर्को
कुन ऊ ठुलो त होइन। ए म त ऊ श्यामदा यस्तो यस्तरी गएको त म त तपाईँ जस्तै भएँ भन्ने हिँड्दा हिँड्दा अरे मैले।
ओहो ए भयो भयो,
आउनु गयो, लाइन गयो।
लाइन गयो हेलो
ल होला, चाइ बिग्रेछ क्या मास?
आयो आयो।
ल मार करेन्टै नभए अलिक तल गर्नु, तल गर्नु।
भनेपछि हाम्रो गडबडी केमा देखियो?
सेल्फी ठिकै हानेछ, स्विच बसेन, सेल्फी हान्थेन भने
ब्याट्री नै रहेछ।
बेटी होइन, त्यही त के होला। भयो, मैले भने नि प्लग सर्ट होला भन्नु त हिजो राति प्लग सर्ट होला।
ल सो अब हाम्रो बाइक स्टार्ट हुन सफल हुनुभएको छ।
एकछिन है मान्छे जाने जान्ने, तर फेरि
ज्ञानीले त्यही मैले भने अब मैले यो त स्योर थियो होला, ऊ सँगै भयो त खोलेर सफा गरे मात्र उल्टी सिकाइदियो, तिमी गइदियो होला, उसले यस्तो के सिप चलेन बेचारा।
उनीहरू यहाँ दुईजना मात्रै भयो कि, यो बाइकमा भएको मात्रै भए, अरू सब अगाडि अगाडि गयो कि।
पङ्खा चलाएको डेन्जर हो। पङ्खा
अर्कोचोटि यस्तो समस्या भयो भने म आफै बाइक बनाउन पनि सक्छु है।
सकिहाल्छ, अलिअलि सिक्न नि पर्छ क्या।
सिक्न पनि सानो कुरा हो, सानो कुरो सिक्यो भने धेरै राम्रो हुन्छ। सानो कुरालाई कति दुःख पाउँछ।
पवनले त बरु दिमाग लगाउँथ्यो।
पढ्न दिमाग लाउँछ भने सानो तिनो तिम्रो सिकिसक्यो त्यसलाई होइन। ले प्लग रिङ्स, प्लग त पठाउनै पर्छ मान्छेलाई जस्तो भइसक्यो आजकल होइन।
हो
जनकपुर जाँदाखेरि प्लग रिङ्स प्लग खोल्ने कुरा सिकाउनु पऱ्यो।
होइन कि? हो साँच्चै हो।
प्लग रिङ्स त एउटा लिएर हिँड्नै पर्छ पछि जसरी।
मैले फेरि यहाँ सिट घुमाउने गल्ती गरेर यहाँ फेरि तिनजना बसेको फ्याट्ट
यही हो यसको कमजोरी। जतै 220 हो 180 होस्। ए अस्ति भर्खर टाल्ने ल्याएको पनि याद छ हामी, पहिले टाल्ने मिल्छ है, उनीलाई सिकाइदिइसकेँ मैले, टेन्सन नलियो,
हामीले यस्तै यस्तै त
हो
100 रुपियाँ जान्छ जम्मा।
सही हो। जुन दिन तिमीहरू गयौ नि त्यही दिन त हामीले गएर त्यो 150को भाइजरै लगेर टालेर आएको।
150को घर
भयो। अब हामी हाम्रो गन्तव्यमा जानेवाला छौँ।
पन्त लाइसेन्स निकालेको कि छैन त्यो बाइकको?
छैन कि
छैन, अहिलेसम्म लाइसेन्स निकालेको छैन?
समस्या छ, समस्या छ उहाँलाई
के हो लेख्दै छैन?
छ।
मेरो अस्ति उहाँ देख्नु भएन नक्कली लाइसेन्सको काण्ड, नक्कली लाइसेन्समा परेको कि म भनेको
पहिला नक्कल निकाल्नु भयो, त्यसपछि पाल पारिदियो, त्यसपछि मिलेन, 5 वर्ष निकाल्नु।
थप्दै होला, लैदिस् त्यसलाई समात्यो।
त्यहीको घरै लैदिएको थियो, चिनाइदिएको। अँ त्यसले 35,000 खाएको थियो त। के ब्रेक जाम पनि छ?
अलिअलि होला, यो धेरै बेर नगर होला।
के पर्खेछ भने
वालका समस्या आयो, ब्याट्री चेन्ज गरिदिनु
कति समस्या हो?
पवन धकाल्दा
मोबिल भेट्यो कि अब
कोइल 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 दुख्छ।
पहिलो भनेको चाहिँ
यता तार जोड्ने साइडमा यादव।
कोइल तार जोडेर
अँ ठिक त।
बाइक त फेरि दामी हो नि है, टायरमा के यस्तो कलर सलर हाने रिङमा मैले हानिदिनु जस्तो पनि भएको थियो। अब फेरि हामी स्कुटरको ब्याट्री निकाल्दैछौँ। या त कसैको स्कुटर छ भने तपाईँको स्कुटरमा चाहिँ ब्याट्री नभए पनि चल्छ। सो हामी यहाँको ब्याट्री निकालेर चाहिँ बाइकमा हाल्छौँ, स्कुटरमा नहालिकन हिँड्छौँ। ए यसको त ब्याट्री झिक्नु त धेरै खोल्न पर्ने रहेछ है।
अट्ने ठाउँमा बस्यो।
पोखरामा फेरि धेरै स्कुटर चल्ने रहेछ क्या।
केटी धेरै खान् के केटाभन्दा पोखरा
केटी धेरै खान्।
अनि यस्तो हो क्या, स्कुटर भयो भने बुढीले पनि चलाउन मिल्छ, बुढाले पनि चलाउन मिल्यो क्या, त्यसले गर्दा पनि
पुरै भाइजरै हाल्नु पर्दो रहेछ।
अँ क्या, तर स्कुटर र बाइकको एउटैले चल्छ है, एउटै ब्याट्रीले
चल्दैन काम चलाउ।
काम चलाऊ। बहुत पसिनै पसिना भएको छौँ हामी। ए भित्र त केही पनि नहुने रहेछ, बाहिरबाट मात्रै।
ओ यो त मधेस जस्तै रहेछ यार।
के सबैजनाले बाहिर स्कुटर बाइक नराख्नु, किनकि मैले जानिसकेँ ब्याट्री झिक्ने स्टाइल। सो मैले त्यस्तो केही नराम्रो त गर्दिनँ।
डालिदिएर बोल्दा
स्टाइल मात्रै गरेको।
यो हिँड्दै हिँड्दै गरेको बाइकहरूको नि यस्तो हुन्छ है, भन्नाले ब्याट्री भेन्छ है, जति हिँड्यो त्यति चार्ज हुने होइन र ब्याट्री त।
त्यो क्वाल बिग्रिएपछि ब्याट्री चार्ज
त्यो कोइल बिग्रिन्छ के कारणले?
धेरै पुरानो भएर बिग्रिन्छ।
ए
यहाँ त अहिले त कुन्डुरे भयो नि त ब्याट्री त। सिर्फ ब्याट्रीको त सेल्फ मात्रै र लाइट मात्रै काम है।
त्यति छैन।
सेल्फ लाइट अनि हरन होइन।
मैले एउटा भिडियो भेट्टाएको थिएँ कि भएन, पेट्रोलबाट बाइक चल्छ भने ब्याट्री के काम भन्छ, अनि ब्याट्रीबाटै बाइक स्टार्ट हुन्छ भने पेट्रोलको के काम गर्ने? कस्तो क्वेसन छ कि त्यहाँ, कि ब्याट्री मात्रै भइदियो भने त। पसिनै पसिना भइदियो के अरे। कार्बोरेटरको केही समस्या?
कति तार लगेको त्यो तार कति भयो? कतिवटा तार?
मैले गरौँ एकचोटि।
होइन छोड्छु।
पसिनै पसिना भएको छौँ हामी। सो बाइक अहिलेसम्म स्टार्ट भएको छैन।
भएको तार पनि काम लागेको
सो हाम्रो बाइक चाहिँ रेडी भइसकेको छ, अब कुदाउनु मात्रै बाँकी छ होइन। अब चाहिँ स्कुटरको यो ट्याक्को टाउको साउको हालिन्छ हामी। अब स्कुटरलाई लुगा लगाइदिइसकेपछि राम्रै झिलिक्क पारेर हिँड्नुपर्छ है त।
मर्छ यार यहाँ त यार।
छिटो भयो भन न। तर जादु लाग्यो भने टक्कै जादु भइहाल्यो माटो भन्नु माटो
सो गाइस अब हामी हिँड्नेवाला छौँ है त।
1%
हामी धेरै घाममा गर्मीमा छु, म पसिनै पसिना भइसकेको छु।
त्यहाँ गएर रोक्छ जबरजस्ती गर्न चाबी बन्द छ।
सबै बन्द भएर स्टार्ट हानेपछि स्टार्ट हुनु है।
यो बाइक त रेडी भयो।
यो त चलफल भइसक्यो। सो अब हामी हिँडिसकेका छौँ, बाइक स्टार्ट भइसक्यो, तर स्कुटर एकचोटि झ्याममा हान्नु न। सो स्कुटर रेडी भइसक्यो, अब म यतातिर बाइक चलाउनु पर्ने हुन्छ है। ठिक छ ल, आज आज जति पनि भयो यो हाम्रो राइडहरू यताउति म कता कता हिँडेँ होइन, सबै इन्डिङ भइसक्यो। अब चाहिँ भ्लग हुँदैन, अब चाहिँ बाई हुन्छ। सो अब म यहाँबाट हिँड्छु है। ल अब हामी फेरि पनि बाइकलाई नाङ्गै बनाउन सफल भएका छौँ।
जादु लाग्यो।
हाँ? हाँ?
रुको रुको।
सिधै ठुलो हाँ? हाँ? मन्त्र गरेको मन्त्र।
चलेर अब
कहाँ
यहाँ टाउको हो,
त्यहाँ अघि नै हानिदिन्थेँ नि मैले यार।
यहाँ रहेर बाटो काले।
बाइक नाङ्गै पारिसकेपछि सबै कुरा गर्न हामीलाई सजिलो भयो।